अघि योगेशजीले किन त्यस्तो भएको थियो भनेर पनि भनिसक्नु भएको छ। दुईटा ठुला पार्टीहरू एक ठाउँमा आए र तिनले गठबन्धन गरे। त्यो गठबन्धनको समाचार यसरी फैलियो, त्यो विद्युत गतिमा फैलियो, त्यो डढेलो चाहिँ होइन कि विद्युत गतिमा चाहिँ फैलियो र यसले एउटा असाधारण एउटा आशा, विश्वास, एउटा सपना पनि सिर्जना गर्यो। त्यो सपनाको कुरा भर्खर मलाई प्रभाव परेको अहिले सरिता श्रेष्ठले आफ्नो स्ट्याटसमा सपना र आँखाहरूको जस्तो लेख्नु भएको छ। वास्तवमा त्यो एउटा बनायो। म आफै धेरै उद्वेलित थिएँ र मभन्दा कैयन गुणा उद्वेलित मान्छेहरू देख्थेँ मैले, सामान्य मान्छेहरू कम्युनिस्ट पार्टीमा लागेका, कम्युनिस्टलाई भोट हालेका, कम्युनिस्टलाई माया गर्नेहरूका बिचमा यस्तो असाधारण एउटा विश्वास सिर्जना गर्यो। र बौद्धिक जगतमा एउटा असाधारण एउटा क्षितिज के खोल्यो भन्दाखेरि समाजवाद भन्ने कुरा यो छलफलको कुरा हो भन्ने थियो, तर होइन, यो साँच्चीको यो सम्भव असाध्य वास्तविक वस्तुगत कुरा हो भन्ने त्यो एउटा मनोविज्ञान बौद्धिक जगतमा देशभित्र र बाहिर पनि बन्यो। ठिक्क त्योभन्दा अगाडि चाहिँ प्रधानमन्त्रीका हिसाबले कमरेड ओली यो इन्डियाले ब्लकेड गरेको उसको नेता हुनुहुन्थ्यो, हाम्रो मुलुकको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसले एउटा व्यक्तित्व बढाएको थियो। र पछि चाहिँ यो समेत खप्टिएपछि, यो पछिल्लो यो गठबन्धन समेत आए पछाडि चाहिँ हाम्रो पार्टी, हाम्रो आन्दोलन, त्यो आन्दोलन र पार्टीको चोटीमा चुलीमा बसेको चाहिँ हाम्रो के अरे ओलीजी, उहाँको पनि पपुल्यारिटी असाधारण असाधारण बढेर गयो। त्यो सन्दर्भमा हामी अझ त्यसमाथि अर्को एउटा राम्रो काम गऱ्यौँ, त्यो भनेको पार्टी एकता गऱ्यौँ। हिजोको गठबन्धनलाई हामीले अब एकदम सिमेन्ट गरिदियौँ त्यसलाई चाहिँ। अब यो आङ्गिक एउटा शक्ति भयो, त्यो चाहिँ आङ्गिक रूपले एउटै शक्ति भयो। ती यी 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 असाधारण यो बिचमा भएका चाहिँ त्यो 6 महिना, 8 महिना, 10 महिनामा भएका असाधारण कुरा जसको प्रभाव सम्भवतः अरू एक वर्षसम्म रह्यो होला। एक वर्षभित्र चाहिँ संसदभित्र त खुस्किनै सकेका थियो, किनभने पहिलो बजेट आएपछि मैले देख्दैन थिएँ संसदमा चाहिँ त्यो समाजवादी आन्दोलन, त्यो समाजवादी सम्भावना, त्यो समाजवादी सपनाको प्रधानमन्त्री र अर्थमन्त्रीले ल्याउने यो बजेट थिएन भन्ने कुरा भित्र त खुस्किनै सकेका थियो। तर पनि यसको बाहिर चाहिँ यो चाहिँ खास कमी भएको थिएन। हामी त्यस्तो अवस्थाबाट आयो गुज्रियौँ। आज के भयो भनेर हेर्दाखेरि त्यो गठबन्धन रहेन, त्यो बहुमत रहेन। गठबन्धन र बहुमत टुक्रिसकेपछि अझ संविधानमाथि नै हामी आफैले आक्रमण गरेपछि त्यो सारा चिजमाथि हाम्रो त्यो विश्वासमाथि आज असाधारण कालो बादल मडराएको छ। यस्तो डरलाग्दो प्रश्न खडा भएको छ जसको उत्तर हामीले र हाम्रा सन्तानहरूले दिनुपर्नेछ, या त हामीले नै यसलाई दिनुपर्नेछ र हामीले यसलाई करेक्सन गर्नुपर्नेछ, नत्र भने वाम आन्दोलनको भविष्यका सन्तानहरूले पनि पटक पटक यो परीक्षामा यो उत्तर दिनुपर्ने, यो प्रश्नको परीक्षामा उनीहरूले हाजिर हुनुपर्नेछ। यत्रा सम्भावना भइ भइकन तिमीहरू किन चुक्यौ? हँ, कोही वामपन्थी निक्लनेछन् भोलि हाम्रा सन्तानहरू, मार्क्सवादीहरू, अरू बौद्धिकहरू भनेदेखि पनि ती बिचराहरूले यसमा घोत्लिरहनु पर्ने एउटा अवस्था चाहिँ आएको छ। किनभने हामीसँग आज त्यो बहुमत मैले भनिसकेँ, त्यो गठबन्धन छैन। हामी संसदमाथि चाहिँ आक्रमण गर्ने गैर संवैधानिक तरिकाले सेटिङका भरमा, फेरि सेटिङका भरमा हो भन्ने कुरा त यो फेरि यो एक हिसाबले प्रमाणित किन छ भन्दाखेरि चाहिँ एकजना मन्त्रीले नै भनिसक्नु भएको छ, त्यही 3 जना भइदिएर त हो नि, नत्र भनेदेखि त भनेर उहाँले बोलि नै सक्नु भएको छ। 3 जना न्यायाधीश नभएको भएदेखि 3 जना नपुगेको भए के हुन्थ्यो भन्ने हिसाबले उहाँले बोलि नै सक्नु भएको छ। सेटिङका भरमा संसदमाथि यत्रो डेमोक्रेटिक इन्स्टिच्युटमाथि, जसमाथि इन्स्टिट्युसनमाथि जसमाथि हामीले एक हिसाबले सैद्धान्तिक रूपले नै भरोसा गरेर आएको, त्यसमार्फतै हामी समाजवाद ल्याउँछौँ भनेर भरोसा गरिएको संस्थामाथि उहाँले आक्रमण गर्नुभयो। र अहिले अब म देख्दैछु आज भोलिमा हिज अस्ति उहाँले जसरी चाहिँ संविधानै संशोधन गरेर भए पनि, जुन संविधान को संशोधनको मुद्दा त्यति विवादित मुद्दा छ, उहाँले चाहिँ सत्ताका लागि, सरकार टिकाउनका लागि चाहिँ उहाँले जसपालाई चाहिँ गुहार्नुभयो।
जसपालाई प्रधानमन्त्री पनि दिन तयार छु भनेर भन्नुभयो भन्ने जस्ता कुराहरू पनि चाहिँ बाहिर।